ललितपुरको बालकुमारी घटनामा मृत्यु भएका दुईजनाको परिवारलाई 10 लाख रुपियाँ राहत दिने सरकारको निर्णय। घटनामा लापरवाही गर्ने प्रहरी अधिकृत लगायत निलम्बित। संविधानमा उल्लेखित अधिकार नपाएको भन्दै प्रदेश सरकारहरूको असन्तुष्टि चुलिँदै जनचाहना अनुसार काम गर्न नसकेको मुख्यमन्त्रीहरूको गुनासो। गाजा क्षेत्रमा नरसंहार गतिविधिमा संलग्न रहेको आरोप लगाउँदै दक्षिण अफ्रिकाद्वारा इजरायल विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर। र दोस्रो संस्करणको नेपाल सुपर लिग फुटबलको उपाधि ललितपुर सिटीलाई फाइनलमा धनगढी एफसी 3-2 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म नवीन। समाचार अब विस्तारमा।
ललितपुरको बालकुमारीमा हिजो प्रदर्शनका क्रममा ज्यान गुमाएका दुई युवकका परिवारलाई सरकारले 10-10 लाख रुपैयाँ राहत दिने भएको छ। बालुवाटारमा आज बसेको मन्त्री परिषदको आकस्मिक बैठकले घटनामा मृत्यु भएका दैलेखका सुजन राउत र अछामका वीरेन्द्र शाहको परिवारलाई प्रति परिवार 10 लाख रुपैयाँको दरले राहत उपलब्ध गराउने निर्णय गरेको हो। त्यस्तै बैठकले घटनामा घाइते भएकाहरूको उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
ललितपुरको बालकुमारी क्षेत्रमा भएको घटनामा दैलेखका श्री सुजन राउत र अछामका श्री वीरेन्द्र शाहको दुखद निधन भएको छ र यसमा नेपाल सरकार गहिरो दुःख प्रकट गर्दछ। सो घटनाका मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्ने र सो घटनाका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने निर्णय आजको मन्त्री परिषदको बैठकले गरेको छ। त्यसै गरेर यसै घटनाका सन्दर्भमा मृतकका परिवारलाई प्रति परिवार 10 लाख रुपैयाँ उपलब्ध गराउने, उक्त घटनामा परी घाइते भएका व्यक्तिहरूको सम्पूर्ण उपचार खर्च नेपाल सरकारले बेहोर्ने, सो बापतको रकम अर्थ मन्त्रालयले गृह मन्त्रालयले निकासा दिने भन्ने निर्णय भएको छ।
मन्त्री शर्माले आगामी दिनमा यस्ता प्रकृतिका घटना हुन नदिन गृह मन्त्रालयले सुरक्षा संयन्त्र र अन्य सम्बद्ध निकायलाई थप सतर्क रहन निर्देशन दिएको जानकारी दिनुभयो। मन्त्री शर्माले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न सरकारले निर्देशन दिएको बताउनुभयो।
उक्त घटनाको सम्बन्धमा निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारवाही गर्ने, भविष्यमा यस्ता प्रकृतिका घटना हुन नदिन गृह मन्त्रालयले सुरक्षा संयन्त्र र अन्य सम्बद्ध निकायलाई थप सतर्क, संयमित र प्रभावकारी बनाउने भन्ने पनि निर्णय भएको छ। र आगामी दिनमा यस किसिमका घटना हुन नदिन र शान्ति सुरक्षा कायम गर्न नेपाल सरकार प्रतिबद्ध रहेकाले यस घटनालाई संयमतापूर्वक लिई शान्ति सुरक्षाको वातावरण बिग्रन नदिन सबैलाई आह्वान गर्ने भन्ने पनि निर्णय गरेको छ।
कोरियाली भाषा परीक्षामा अनुत्तीर्ण भएका युवाहरूले पुनः भाषा परीक्षामा सहभागी हुन पाउनुपर्ने माग गर्दै ललितपुरको बालकुमारी क्षेत्रमा प्रदर्शन गरेका थिए। सो क्रममा प्रहरीसँग झडप हुँदा घाइते भएका दुई युवकको मृत्यु भएको थियो। घटनापछि सरकारले 3 सदस्यीय छानबिन समिति गठन गरिसकेको छ।
यसैबीच सरकारले ललितपुरको बालकुमारीमा हिजो भएको भौतिक संरचना तथा मानवीय क्षतिको घटनामा लापरवाही गरेको भन्दै प्रहरी अधिकृत लगायतलाई निलम्बन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले अन्य विकल्पहरूको प्रयोग नगरी गोली चलाउन आदेश दिने प्रहरी अधिकारीलाई छानबिन पूरा नभएसम्म निलम्बन गरिएको बताउनुभयो। छानबिन काठमाडौँमा आज आयोजित एक सार्वजनिक कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले रोजगार अनुमति प्रणाली इपिएस कोरिया शाखाका प्रमुख तथा सुरक्षा अवस्थाको विश्लेषण नगरे सो क्षेत्र हुँदै मन्त्री प्रकाश ज्वालाको गाडी लैजाने सुरक्षाकर्मीलाई पनि निलम्बन गरिएको बताउनुभयो।
आइपिएस अफिस बियररबाट केही कमजोरी भएको महसुस गरेर उहाँलाई त्यहाँबाट हटाइएको छ। अर्को हाम्रो मन्त्रीजीको पिएसओले परिस्थितिको राम्रो आकलन नगरिकन त्यो गाडी लिएर जाने प्रक्रियामा गम्भीर त्रुटि भएको महसुस गरेर उहाँलाई निलम्बन गर्ने निर्णय गरिएको छ। त्यसै गरी गोली चलाउन आदेश दिनेमा पनि त्रुटिपूर्ण ठानेर गोली चलाउन आदेश दिने अधिकारीलाई पनि छानबिनको रिपोर्ट नआउँदासम्म निलम्बन गरिएको छ।
प्रधानमन्त्रीसँगको परामर्शपछि उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशनमा उनीहरूलाई निलम्बन गरिएको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकमा संघीयता कार्यान्वयन भएको 6 वर्ष पूरा भएको छ। संविधानबाटै संघ, प्रदेश र स्थानीय तहका सरकारहरूबीच अधिकार र जिम्मेवारीको बाँडफाँड भएको छ। तर संविधान अनुसार अधिकार प्रत्यायोजन नभएको भन्दै सातै प्रदेशका मुख्यमन्त्रीहरूले लामो समयदेखि असन्तुष्टि जनाउँदै आएका छन्। अधिकार प्रत्यायोजन नहुँदा जनताले महसुस हुने गरी काम गर्न नसकिएको उनीहरूको गुनासो छ।
कान्तिपुर सविस्तार।
तहगत सरकारका संवैधानिक अधिकार क्षेत्र कानून अनुसार थप व्याख्या गरी कार्यान्वयन हुने चरणमा छ। केन्द्र सरकारले कतिपय कानून निर्माण गरी अधिकार क्षेत्रहरूको बाँडफाँड गर्ने तयारी पनि गरेको छ। यद्यपि तहगत सरकारबीच अधिकार क्षेत्रको प्रयोगमा नीतिगत, संस्थागत र कार्यान्वयन तहमा केही अस्पष्टता हुँदा काम गर्न बाधा भएको मुख्यमन्त्रीहरूकै भनाइ छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव सरकारले प्रदेश सरकारलाई अधिकार प्रत्यायोजन नगर्दा प्रशासनिक अडचनहरू खडा भएको बताउँछन्। उनले भने,
मेन काम कर्मचारीबाट हुने हो होइन, डेलिभरी त कर्मचारीबाट त हुन्छ नि। जस्तै विकास निर्माणदेखि सबै काममा कर्मचारीको मेन भूमिका हुन्छन्। प्रदेश प्रदेश सरकारले के चाहिएको छ कि सुशासन हुनुपर्छ राम्रोसँग। सुशासनको लागि प्रशासन जब आफ्नो हुँदैन त सुशासन हुँदैन र आफ्नो कर्मचारी पनि भएन, आफ्नो प्रशासन पनि भएन, जनतालाई काम जुन डेलिभरी दिनुपर्ने छ त्यो भइरहेको छैन।
संहितामा राज्यका तहहरूबीच संविधानबाटै अधिकार तथा राज्य शक्तिको बाँडफाँड गर्नु एक राजनैतिक पूर्व शर्त मानिन्छ। शासन प्रक्रियामा नागरिक सहभागिता, समावेशी प्रतिनिधित्व र अपनत्व स्थापित गर्न गराउन र राज्यको सेवा प्रवाहलाई जनतामुखी बनाउन, जवाफदेही शासन प्रणाली सञ्चालन गर्न तहगत प्रदेश तथा स्थानीय तहमा अधिकार र जिम्मेवारीको बाँडफाँड अनिवार्य हुन्छ। संविधान कार्यान्वयन भएको 8 वर्ष पुग्दा समेत अधिकार बाँडफाँड हुन सकेको छैन, जसका कारण संहिता जुन गतिमा कार्यान्वयन हुनुपर्ने हो त्यति नभएको मुख्यमन्त्रीहरूको बुझाइ छ। एकल सरकार बन्न नसक्नु र अस्थिर राजनीतिका कारण पनि प्रदेश सरकारहरू अधिकारबाट वञ्चित भएको मुख्यमन्त्री यादवले बताए। पुनः मुख्यमन्त्री यादव।
देशमा राजनीतिक स्थिरता नभएर पनि एकल सरकार पनि बन्न सकेन। माओवादी र केपी ओलीको सरकार थियो र केपी ओलीको बेला त संघीयता त्यति तपाईँहरू चाहनु भएको त थिएन। अनि अहिले पनि छ छ दलको सरकार भएर यसमा सबभन्दा बढी ब्युरोक्रेट्स हाबी भएको हो यो संघीयता कार्यान्वयन नहुन दिनमा।
संविधानका विभिन्न धारामा तहगत सरकारका अधिकार क्षेत्रको व्यवस्था गर्नुका साथै सूचीकृत अधिकारको व्यवस्था गरिएको छ। संघ, प्रदेश र स्थानीय तहको एकल तथा साझा अधिकार संविधान मार्फत छुट्याइएको छ। संविधान बमोजिम संघ, प्रदेश र स्थानीय तहबाट राज्य शक्तिको प्रयोग हुने विषय प्रष्ट उल्लेख छ। संविधान त संख्यात्मक रूपमा संघले 75, प्रदेशले 61 र स्थानीय सरकारले 37 वटा क्षेत्रगत अधिकारको प्रयोग र सो अनुसारको कार्य जिम्मेवारी निर्वाह गर्नुपर्ने उल्लेख छ। संविधान र प्रचलित कानून बमोजिमको तहगत सरकारमा कार्य अधिकार क्षेत्र बाँडफाँड हेर्दा एउटै तहले मात्र गर्ने भनी प्रष्ट किटान भए कार्य अधिकार क्षेत्रहरू कम छन्। कुनै एउटा तह मात्रको एकल अधिकार क्षेत्रमा रही अन्य तहको एकल वा साझा अधिकार क्षेत्रभित्र नपर्ने अधिकार क्षेत्रहरू संघको तुलनामा प्रदेश र स्थानीय तहको हकमा नगण्य देखिन्छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे केन्द्रीकृत मानसिकताका कारण प्रदेशको अधिकार खुम्चिएको बताउँछन्। उनी भन्छन्,
नयाँ संविधान आएपछि त्यो संविधानको अनुरूपको कानुन निर्माण गर्न पर्यो। कानुन निर्माण चाहिँ नभएको कारणले गर्दाखेरि कतिपय कामहरू गर्नलाई अप्ठ्यारो परिरहेछ। प्रदेश सरकारहरूलाई चाहिँ प्रहरी समायोजन गरेर दिनुपर्ने भनेर प्रहरी समायोजन ऐन बन्यो, तर आजसम्म प्रहरी समायोजन हुन सकेको छैन। निजामती कर्मचारी ऐन नबनेका कारणले गर्दाखेरि अन्यलता छ कर्मचारीहरूमा। सङ्घ सरकारबाट पठाउँछ, प्रदेशमा काम गर्न अप्ठ्यारो छ, कतिपय दोहोरो पनि भइरहेछ। यो नमिलेको कुराहरू।
कतिपय विषयमा संघ, प्रदेश र स्थानीय तीनवटै तहको एकल अधिकार क्षेत्र अन्तर्गत समान प्रकृतिको अधिकार र कार्य जिम्मेवारी रहेको हुँदा कुन तहको एकल अधिकार हुने हो र सोको पुनर्वितरणका सिद्धान्तहरू के हुने हुन् भन्ने विषयमा समान धारणा बनिसकेको छैन। तहगत सरकारका संवैधानिक अधिकारको संख्यात्मक स्थिति हेर्दा प्रदेशलाई अनुसूची 5, 6 र 8 मा 21वटा एकल अधिकार राखिएको छ। अनुसूची 7 र 9 मा 40वटा साझा अधिकार राखिएको छ। संविधानमा व्यवस्था गरेका अधिकारहरू प्रत्यायोजन गर्न संघीय सरकार उदार हुन नसकेको मुख्यमन्त्रीहरूको गुनासो छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिली बहादुर चौधरी प्रदेश अधिकारका लागि आफूहरूले यसअघि भएको सहमति कार्यान्वयन गर्न प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराएको बताउँछन्। उनी भन्छन्,
संघीयताको यो प्रदेश आएको पनि 6 वर्ष भयो, राजनीतिक संघीयता गयो, वित्तीय संघीयता र प्रशासनिक संघीयता आन सकेन, के अनुसार गरिदिनुहोस् भन्ने हो। त्यसमा धेरै बाधा अडचन भन्दा पनि कसरी गर्ने भन्ने कुरामा पनि छलफल सबै पोखरा बैठकले चुङ्गो लगाएको थियो र मुख्यमन्त्री कार्यालयले त्यसको एउटा माइनर सबैलाई पठाउनु भएको थियो, त्यही कार्यान्वयन गर्ने भन्ने कुराहरू भएको थियो र सम्माननीय प्रधानमन्त्रीजीसँग भेट भयो। उहाँले चाहिँ म तुरुन्तै एक्सनमा जाँदैछु, तपाईँहरू वरि नहुनुहोस् भन्नुभएको छ।
महत्वपूर्ण निजामती ऐन नबन्दा प्रदेशका कामहरू अघि बढ्न नसकेको मुख्यमन्त्रीहरूको भनाइ छ। यस्तै प्रदेशले प्रदेशको शान्ति सुरक्षामा आफ्नो भूमिका देखाउन सकेको छैन। कर्मचारीहरूको वृत्ति विकासमा ऐन नआउँदा बाधा सिर्जना भएको छ। संहिताविद खिमलाल देवकोटा केन्द्र सरकार अधिकार प्रत्यायोजनका लागि उदासीन बनेको बताउँछन्। उनी भन्छन्,
संघीयतालाई मुखले स्वीकार गर्ने, मनले स्वीकार नगर्ने परिस्थितिको उपज अहिले देखिराखेका छ। प्रधानमन्त्रीजीले धेरै कोसिस गर्नुभएको छ, तर पनि मुखले स्वीकारेको मनले संघीयता नस्वीकारेको प्रवृत्ति अहिले राजनीतिमा पनि छ, प्रशासनिक क्षेत्रमा पनि छ, सुरक्षा निकायमा पनि छ र जुडिसियरीमा पनि छ।
प्रदेशहरूमा दरबन्दी अनुसारको कर्मचारी नहुँदा प्रशासनिक जटिलता मात्र होइन, हरेक काम र नीतिमा प्रदेश सरकारलाई लगाम लागेको छ, जसका कारण प्रदेशले आफ्नो काम अगाडि बढाउन सकेको छैन। प्रदेश सरकारका ससाना निर्णय र नियुक्तिमा पनि पार्टी केन्द्रले हस्तक्षेप गर्ने र प्रदेशका मुख्यमन्त्रीहरूले त्यसलाई चिर्न नसक्ने अवस्था सिर्जना भएको छ। प्रदेशका मन्त्रालयले योजना बनाए पनि प्रदेश सरकारको अपनत्व देखिने गरी काम अगाडि बढ्न सकेको छैन। यस्तै स्थानीय तहसँगको समन्वय र साझेदारी पनि प्रभावकारी हुन सकेको देखिँदैन। त्यसैले संघीयताको पूर्ण कार्यान्वयन गराउन संविधानको भावना अनुसार निर्धारण अधिकार बाँडफाँड गरी कानून निर्माणलाई अघि बढाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले मुलुकमा देखा परेको धार्मिक र जातीय अतिवादलाई नेपाली कंग्रेसले मात्र रोक्न सक्ने बताउनु भएको छ। भक्तपुरमा आयोजित कार्यक्रममा बोल्दै महामन्त्री थापाले कंग्रेस नभए देश गृहयुद्धमा फस्ने समेत दावी गर्नुभयो। उहाँले भन्नुभयो,
अहिले नेपाली कंग्रेस भन्ने पार्टी छैन भने तपाईँले कल्पना गर्नुभयो भने नेपाल कुनै न कुनै गृहयुद्धमा पर्छ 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 पर्छ, कि धार्मिक पर्छ कि जातीय पर्छ, कुनै न कुनै अतिवादमा नेपाल गाँजिन्छ गाँजिन्छ। काङ्ग्रेसको चरित्र हो त्यो। त्यहाँ काङ्ग्रेसको योग्यता कसैले भन्नै पर्दैन, आफै प्रमाणित छ। तर काङ्ग्रेसले कहाँनिर योग्यता राख्न सकिरहेको छैन? सरकार चलाउने कुरामा हामी राख्न सकिरहेका छैनौँ, मान्नुपर्छ हामीले। अब अहिले फेरि हामीले जिम्मा पाएका छौँ, कसैलाई दोष दिएर हुन्न। हेर्नुहोस्, काङ्ग्रेसले कसैलाई भनेर हुन्न। 332वटा पालिकाको प्रमुख काङ्ग्रेस छ अहिले, 2668वटा वडा अध्यक्ष काङ्ग्रेसको छ अहिले, संसदमा सबभन्दा ठुलो पार्टी काङ्ग्रेस है, प्रदेशको 4वटा मुख्यमन्त्री काङ्ग्रेस है, दोष कसलाई दिने?
अर्को प्रसङ्गमा कंग्रेस महामन्त्री थापाले आफूहरूले चाहेमा तत्काल सरकार परिवर्तन हुने बताउनुभयो। कंग्रेस पहिलो पार्टी भएकाले वर्तमान प्रधानमन्त्रीलाई विस्थापित गर्न समेत सक्षम भएको चर्चा गर्दै उहाँले भन्नुभयो,
प्रचण्डलाई प्रधानमन्त्री हामीले बनाएको, हामीले जुन दिन चाहन्नौ नि प्रचण्डले राम्रो काम गर्न सक्नु भएन भने खुमलटारबाट बालुवाटार ल्याउने हैसियत काङ्ग्रेसको छ भने बालुवाटारबाट खुमलटार पठाउने हैसियत पनि काङ्ग्रेसले राख्छ। हामी हो नि त, हामी अहिले संसदको सबभन्दा ठुलो पार्टी हो नि त।
सरकारले कक्षा 6 देखि 12 सम्मको पाठ्यपुस्तक छपाईको जिम्मा जनक शिक्षा सामग्री केन्द्रलाई दिए पनि कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक छपाईमा अन्यल भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक छपाईका लागि अहिलेसम्म कसैलाई पनि जिम्मा दिएको छैन। शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक छाप्ने विषयमा कुनै निर्णय नभएको बताउनुभयो। सरकारले कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक छपाई कार्य निजी कम्पनीलाई दिँदै आएको छ। कक्षा 6 देखि 12 सम्मको पाठ्यपुस्तक छपाई कार्य भने अहिले भइरहेको जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध निर्देशक अनिल झाले बताउनुभयो। हाल दैनिक 70,000को हाराहारीमा पाठ्यपुस्तक छपाई भइरहेको उहाँले जानकारी दिनुभयो। आगामी शैक्षिक सत्रको लागि समयमा नै पाठ्यपुस्तक विद्यार्थीको हातमा पुग्ने उहाँले दावी समेत गर्नुभयो।
भारतसँगको सीमावर्ती नाका हुँदै घर फर्कने नेपालीहरूमा कोरोना संक्रमण देखिन थालेको छ। पछिल्लो 10 दिनमा सीमावर्ती नाका हुँदै घर फर्कने 9 जनामा कोरोना संक्रमण देखिएको धनगढी स्थित गौरीफन्टा नाकाका हेल्थ डेस्क इन्चार्ज गणेश साउदले जानकारी दिनुभयो। भारतको दिल्ली, चण्डीगढ, बेङ्गलोर र हैदराबाद लगायतका क्षेत्रबाट नेपाल प्रवेश गर्नेमा संक्रमण देखिएपछि होम आइसोलेसनमा बस्ने गरी घर पठाइएको साउदले बताउनुभयो। कञ्चनपुरको गड्डा चौकी नाकामा पनि नियमित रूपमा हेल्थ डेस्कले कोरोनाको परीक्षण गर्दै आएको छ।
जाजरकोटको नलगाड नगरपालिकाले भूकम्प पीडितलाई 2% ब्याजमा ऋण उपलब्ध गराउन आग्रह गरेको छ। कार्यपालिकाको बैठकबाट निर्णय गरेर भूकम्प पीडितलाई 2% ब्याजमा 50 लाखसम्म ऋण दिन आग्रह गरिएको नगर प्रमुख डम्बर रावतले बताउनुभयो। 2072 सालको भूकम्पबाट प्रभावितलाई दिए अनुसार नलगाड नगरपालिकाका भूकम्प प्रभावितलाई पनि 2% ब्याज दरमा ऋण दिनको लागि अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कलाई पत्र पठाइएको गाउँपालिकाले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरी महसुल नतिरेका थप 14वटा उद्योगहरूको विद्युतको लाइन काटेको छ। प्राधिकरणले तेस्रो चरणमा झन्डै 5 करोड रुपियाँ भन्दा बढी बक्यौता तिर्न बाँकी रहेका ग्राहकहरूको विद्युत लाइन काटेको हो। ती उद्योगबाट झन्डै 3 अर्ब 67 करोड 75 लाख रुपियाँ बक्यौता उठ्न बाँकी रहेको समेत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार पुस 6 गते 1 अर्ब रुपियाँ बढी बक्यौता रहेको 4वटा उद्योग र दोस्रो चरणमा 9वटा उद्योगको लाइन काटिएको हो।
अंग्रेजी नयाँ वर्ष 2024 को आगमन तथा तमु लोसारको अवसरमा बर्दिया राष्ट्रिय निकुञ्ज अवलोकन गर्ने आन्तरिक पर्यटकको आवागमन बढेको छ। आज शनिबार र भोलि आइतबार तमु लोसारको सार्वजनिक बिदाको अवसर पारेर घुम्ने पर्यटकको संख्या उल्लेखनीय रूपमा बढेको हो। निकुञ्ज क्षेत्रमा चालु आर्थिक वर्षको मंसिरसम्म आन्तरिक 6869, सार्क मुलुकका 378 र विदेशी 2553 जना पर्यटकको आवागमन भएको तथ्याङ्क छ। सन् 2023लाई विदाई र नयाँ वर्ष 2024 को आगमन हुने दिन थारू संस्कृति झल्किने सहित अन्य कार्यक्रम गरिएको व्यवसायीले बताएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण अफ्रिकाले गाजा क्षेत्रमा नरसंहार गतिविधिमा संलग्न रहेको आरोप लगाउँदै इजरायल विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर गरेको छ। हमास विरुद्धको कारवाही रोक्न तत्काल आदेश दिन भन्दै दक्षिण अफ्रिकाले मुद्दा दायर गरेको हो। इजरायलले जेनोसाइड कन्भेन्सन 1948 को उल्लङ्घन गरेको भन्दै तत्काल आदेश जारी गर्दै प्यालेस्टाइनी समूह हमासमाथि आक्रमण रोक्न दक्षिण अफ्रिकाले माग गरेको छ। यद्यपि इजरायलले भने सो आरोपको निराधार भएको भन्दै खण्डन गर्दै आएको छ। इजरायलको विदेश मन्त्रालयले दक्षिण अफ्रिकाले लगाएको सो आरोपलाई अस्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दक्षिण अफ्रिकाले गाजापट्टीमा इजरायलको आक्रमण र त्यहाँका स्थानीयलाई जबरजस्ती हटाइएका कारण नागरिकमाथि भइरहेको दुर्दशाबाट आफूहरू चिन्तित भएको जनाएको छ। दक्षिण अफ्रिकाले आफ्नो निवेदनमा अर्को हप्ता सुनवाई गर्न अन्तर्राष्ट्रिय अदालतलाई आग्रह समेत गरेको छ। सुनवाईको लागि भने मिति तोकिएको छैन।
अब खेल प्रसंग। काठमाडौँमा आयोजित दोस्रो संस्करणको नेपाल सुपर लिग फुटबलको उपाधि ललितपुर सिटीले जितेको छ। फाइनलमा आज धनगढी एफसीलाई 3-2 गोल अन्तरले पराजित गर्दै ललितपुरले उपाधि जितेको हो। खेलमा धनगढीले सुरुवाती गोल मार्फत अग्रता लिए पनि ललितपुरले उत्कृष्ट पुनरागमन गर्दै जित हात पार्यो। धनगढीका लागि अफेज ओलावाले 38औं मिनेटमा गोल गर्दै अग्रता दिलाएको खेलमा ललितपुरका लागि इमोज इजकेलले पहिलो हाफको अतिरिक्त समयमा गोल गर्दै बराबरी गरेका थिए। तर खेलको 51 मिनेटमा दिनेश हिन्जनले गोल गर्दै ललितपुरको अग्रता 2-1 को स्थिति पुर्याए। ललितपुरका लागि पुनः 58 मिनेटमा इमोज इजकेलले गोल गर्दै टोलीको अग्रता 3-1 बनाएका थिए। दोस्रो हाफको दबावमा परेको धनगढीका लागि अहमद हिजाजीले अतिरिक्त समयमा गोल गर्दै टोलीलाई खेलमा फर्काउने प्रयास गरेका थिए। प्रतियोगिताको उपाधि विजेता टोली ललितपुरले 70 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्दा धनगढीले 20 लाखमा चित्त बुझायो। धनगढी अघिल्लो पटक पनि उपविजेता भएको थियो।
नेपाल पुलिस क्लबले वीरगञ्जमा आयोजित T20 pro club cricket च्याम्पियनसिपको उपाधि जितेको छ। फाइनलमा आज पर्सा क्लब 11लाई 100 रनले पराजित गर्दै पुलिसले उपाधि उचालेको हो। 146 रनको विजय लक्ष्य पछ्याएको पर्सा 11 ओभरमा 45 रनमा अलआउट भए। पर्साका अनिल शाहले 13, पवन सराफ 7 र हसिम अन्सारीले 9 रन बनाएका थिए। सो क्रममा पुलिसका सागर ढकालले 4 ओभरमा 22 रन खर्चेर 4 विकेट लिए। ललित राजवंशी र रसिद खानले समान 2-2 विकेट लिए भने शेर मल्ल र करण केसीले 1-1 विकेट लिएका थिए। त्यसअघि पुलिसले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 145 रनको एकफाल तयार पारेको थियो। पुलिसका करण केसीले 17 बलमा 5 छक्कासहित 40 रन बनाएका थिए। यसैबीच प्रतियोगितामा तेस्रो स्थानका लागि भएको प्ले अफमा नेपाल आर्मीले नोइडाको वन्डर्स क्लबलाई 6 विकेटले पराजित गर्यो। 74 रनको लक्ष्य आर्मीले 7औं ओभरमा 4 विकेट गुमाएर भेट्टाएको हो।
र प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको क्वालिफायरमा एपीएफ र कोशी प्रदेशबीच प्रतिस्पर्धा हुने भएको छ। आज भएका खेल जितेपछि एपीएफ अङ्क तालिकाको पहिलो र कोशी प्रदेश दोस्रो स्थानमा रहेपछि दुई टोलीबीच क्वालिफायरमा प्रतिस्पर्धा हुने भएको हो। क्वालिफायरको विजेता फाइनल पुग्नेछ। एपीएफले समूह चरणको अन्तिम खेलमा आज बागमती प्रदेशलाई 47 रनले पराजित गर्यो। एपीएफले दिएको 127 रनको लक्ष्य पछ्याएको बागमती प्रदेश निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै मात्र 79 रनमा समेट्यो। कोशी प्रदेशले पनि लुम्बिनीलाई 7 विकेटले पराजित गर्यो। लुम्बिनीले दिएको 70 रनको लक्ष्य कोशीले 11औं ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। यसैबीच सुदूरपश्चिम प्रदेश र बागमती प्रदेशले भने एलिमिनेटरमा खेल्ने भएका छन्। प्रतियोगिताको तेस्रो र चौथो स्थानमा रहेको टोलीले एलिमिनेटरमा खेल्न लागेका हुन्। आज भएको खेलमा सुदूरपश्चिमले गण्डकी प्रदेशलाई 24 रनले पराजित गरेपछि तेस्रो स्थानमा रह्यो। सुदूरपश्चिमले दिएको 128 रनको लक्ष्य पछ्याउने क्रममा गण्डकी प्रदेश निर्धारित ओभरमा 2 विकेट गुमाउँदै 103 रनमा रोकिएको थियो। आज एपीएफसँग पराजित भए पनि बागमती भने चौथो स्थानमा रह्यो।
हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित साथी असीम र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।